पोखरेली ढुङ्गा देख्न सक्नुहुनेछ। विशेष मौनता क्षेत्रको लागि ल्याइएको पोखरेली ढुङ्गा यहाँ लाउनलाई तयारी हुँदैछ। निकै धेरै ल्याउनु भएको छ। यो साइडमा चाहिँ शिलालेख राखिँदैछ। यो श्रमदान चौतारी देखिरहनु भएको छ। आजको वेदर एकदम क्लिन छ। धरानको श्रम संस्कृति पार्कको वेदर देख्न सक्नुहुनेछ। साँच्ची साँच्ची रमाइलो, राम्रो, सुन्दर देखिरहेछौँ। यहाँ हाम्रो मिस्त्री दाजुभाइहरू काम गरिरहनु भएको छ, गमला बनाउने कार्य। यही गमला चाहिँ यसकै बनाइन्छ। यो चाहिँ भित्रबाट हुन्छ, ठ्याक्कै मुनिपट्टि दुलो पारेर यसको वरिपरि चाहिँ ढुङ्गा राखिन्छ, ढुङ्गा टालिने काम गरिन्छ र गमला एउटा सुन्दर गमला बन्छ। मुनि पनि काटिया छ। यसरी यो ड्रमलाई चाहिँ यसरी जाम गरिन्छ, मुनिबाट ढलाइ गरेर यताभित्र चाहिँ पुरै खुल्ला, यहाँ माथिबाट चाहिँ पानीको पाइप तल विस्तार गर्नु भएको छ। यसरी गमलाहरू बनिँदैछ। यो श्रमदान चौतारी एरियामा दैनिक काम भइरहेको देखिरहनु भएको छ। यहाँ यस दुईजनाको चाहिँ फुल ड्युटी परेछ होइन यहाँ। तेरिका उहाँहरू दुईजना गमला बनाउनुमा व्यस्त। ल गमला बनाउँदै हुनुहुन्छ। निकै धेरै छ है अझै।
छ अझै।
एउटा लगभग एउटा बनाउनु 3 दिन,
2 दिनदेखि 3 दिन।
3 दिनसम्म भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा त यहाँ ड्रमै देखिरहेको छु अझै बनिने क्रममा।
पाँचवटा त 10,
पाँचवटा भनेपछि
अब मिनिमम 10 दिन।
10 दिन। त्यही पनि ढुङ्गा आज त ढुङ्गा खोजिदिने पनि हुनुहुन्छ कि क्या हो?
यता उता त्यो वालको लागि खोज्दै हुनुहुन्छ।
ए तपाईँहरूको लागि होइन यहाँ
हाम्रो लागि होइन, तर हामी पनि मिल्दा त फुटाउँदैछौँ, चलाइन्छ।
चलाइन्छ चलाइन्छ।
चलाइन्छ, मिल्दा त।
दुईजनालाई 2 दिन लाग्ने रहेछ भनेपछि होइन यो? ओहो ल न साँच्चै
2 दिन 3 दिन लगभग भनौँ न।
साह्रै चिटिक्क बनाउनु भएको छ उहाँहरूले। जे होस् यो भित्रको यो ड्रम त दह्रो हुन्छ होला नि,
दह्रो हुन्छ, यो ड्रम दह्रो हुन्छ, यो लाएपछि झन् दह्रो भनौँ न।
झन् दह्रो, दह्रोमाथि झन् दह्रो।
झन् दह्रो।
यसरी गमला बनाइरहनु भएको छ उहाँहरू, निकै मेहनत गर्नुहुन्छ। हाम्रो विशेष रोजन आर्ट्स स्टुडियोबाट हुनुहुन्छ उहाँहरू दुईजना चाहिँ होइन, मूर्तिकारहरू हुनुहुन्छ। मूर्तिकार अहिले यहाँनिर ढुङ्गाको गमला बनाउनमा उहाँहरू दुईजना व्यस्त हुनुहुन्छ। यता हाम्रो दाइ त विशेष पेन्टर होइन, विशेष पेन्टर दाइ हुनुहुन्छ। जति पनि यो मूर्तिको फिनिसिङ भनेकै पेन्टिङबाट आउँछ नि त होइन, जस्तो राम्रो पेन्ट गर्यो उति राम्रो देखिने होइन र मूर्ति।
मूर्तिमा हुन्छ नि, पेन्टबाट धेरै ऊ हुन्छ नि।
सादा भन्दा पनि पेन्टिङ गरेपछि चाहिँ खुलिन्छ क्या मूर्ति। यसरी यस निकै मेहनत छ यो गमला बनाउनमा। सानसानो ढुङ्गाहरू जोडेर एउटा पुरै एउटा गमला बनाउनु पर्ने हुन्छ। उहाँहरूको मेहनत देखिरहनु भएको छ दर्शक महानुभावहरू। साथै निकै धेरै बनाइसक्नु भएको छ। अब यतापट्टि भन्नुपर्दा यहाँ फेरि काम हुँदैछ। यहाँ दाजु रमाइलो गर्दै हुनुहुन्छ। यो ठाउँ रमाइलो भएको छ है दाजु, दिनै मान्छे निकै आउनुहुन्छ घुम्न।
रमाइलो। मान्छेको चाप बढेको छ निकै। अब यो बच्चाहरूको स्कुल छुट्टी भएर पनि होला सायद, तपाईँको पहिलाभन्दा धेरै ऊ छ भिडभाड।
भिडभाड रमाइलो छ, आएर यसो हेर्नुहुन्छ होला है, सोध्नु पनि हुन्छ होला।
हजुर हजुर हजुर। सोध्नुहुन्छ, राम्रो बनाउनु हुँदो रहेछ भन्नुहुन्छ। अब यस त्यस्तै हो, अब राम्रो त अब हामीले सकेसम्म राम्रो बनाउनै खोजेका छौँ, र पनि जस राम्रो छ भनेर मन पराइदिनुहुन्छ।
है।
हजुर।
तर मेहनत चाहिँ निकै लाग्छ नि होइन, सानसानो ढुङ्गा जोडेर यसरी गमला एउटा बनाउनु पर्ने छ, त्यही पनि फिनिसिङ। तपाईँहरू चाहिँ घन्टी लाउनुहुन्न?
घन्टी लाउँदैनौँ हामी, वाललाई हेर्दै घुम्दै हेर्दै यसरी घुम्दै हेर्दाखेरि आउँछ।
यसै गर्नु भएन,
अलिक
त्यही त, घन्टी लगाएको भन्दा पनि सिधा मजाले बनाउनु भएको छ
यसमा घन्टी लाउनु पनि मिल्दैन कि, यो घन्टी भनेको सिधामा मात्रै, गोलाइमा घन्टीले नटिप्ने कि टिप्दैन, हुँदैन।
हो र? गोलामा घन्टीले काम गर्दैन?
गोलाइमा घन्टीले गर्दैन।
लाउनु पर्यो एङ्गल।
अब प्रत्येक ढुङ्गामा अब यो लगाएपछि फेरि अर्को सार्नु पर्यो, प्रत्येक ढुङ्गै पछि सार्नु त घन्टी मिलेन।
ल,
अनि त्यसरी
त्यसो भने उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ हेरेरै थाहा पाउनु पर्यो यो घुम्दैछ कि बाङ्गो घुमी पठायो भनेर।
हेरेरै पाउनु।
अहिले के काउन्ट गर्नु भएको छ कतिवटा गमला भइसक्यो?
यो त छैन।
छैन है, बनाउँदै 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 अघि बढिरहनु भएको छ। श्रमदान चौतारी।
बाहिरभित्र गर्दा लगभग भयो होला 18 जति भयो कि क्रस भयो 18वटा, किनभने गेट बाहिर 7वटा छ, गेटसँग 8वटा गेटको यता भनेको 1 2 3 4 5 6 7 8 पुगेको पनि छैन रहेछ 8वटा, त्यस्तै 16-17वटा भएछ।
हजुर, 16-17वटा भएछ होइन?
हजुर,
ल, यसरी स्टेप स्टेप गर्नुपर्छ, थोर थोर मसला। यो चाहिँ के सिमेन्ट मात्रै हो कि बलुवा पनि मिक्स गर्नुहुन्छ?
बालुवा छ, बालुवा चालेको बालुवा सानो।
बलुवा सिमेन्ट है, चालेको प्लास्टर गर्ने बलुवा हो।
हजुर,
मसिनो बलुवा युज गरेर उहाँहरू यो काम गरिरहनु भएको छ गमला बनाउने। निकै मेहनत। गर्मी कतिको छ दाजु?
गर्मी धेरै छ तपाईँको। गर्मीले त यो तिरपलले झन् घाम लागेको बेला झन् तताउँदो रहेछ, बिजोग बनाइरहेछ।
बिजोग छ। एक दुई दिन भयो धरानमा पानी पर्न छोड्यो पुरै।
पानी पर्नु छोड्यो, त्यसले गर्दा गर्मी धेरै बढिरहेछ।
अस्ति 2-4 दिन फेरि काम गर्नै नदिने गरी पानी पर्थ्यो है, एकैछिनमा पानी पर्ने, फेरि रहने, फेरि परिहाल्ने, निकै गाह्रो थियो।
हो नि, परिहाल्नु।
यसरी काम गरिरहनु भएको छ, उहाँहरूको मेहनत परिश्रम हामी देखिरहेछौँ। यो आरा धरान परिसरमा जति पनि यो गमलाहरू बनिँदैछ उहाँहरूले बनाउँदै हुनुहुन्छ। विशेष रोजन आर्ट्स स्टुडियोबाट हुनुहुन्छ उहाँहरू। यो रोजन सरको अगुवाईमा बनिरहेको अवस्था हो। उहाँहरू मिस्त्री अथवा उहाँहरू काम गरिरहनु भएको छ यस क्षेत्रमा। उतापट्टि फलाइचाको काम पनि भइरहेछ, अझै माथिल्लोपट्टि मौनता क्षेत्रको पनि काम हुँदैछ। यो श्रम संस्कृति पार्कमा विभिन्न ठाउँमा विभिन्न कामहरू भइरहेछ। जस्तै फलाइचा बनाउने काम तल्लो दुईजना दाईहरू गरिरहनु भएको छ, यतापट्टि गमला बनाउने दुईजना दाईहरू हुनुहुन्छ, माथिल्लोपट्टि मौनता क्षेत्र बनाउने पनि दुईजना हुनुहुन्छ। साथै तल्लोपट्टि मितिरी पुल पनि बनिरहेछ, त्यहाँ पनि प्रत्येक दिन जस्तो काम भइरहेको अवस्थाहरू हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, यो धरानको श्रम संस्कृति पार्क एरिया हो। तपाईँहरू पनि पक्कै पनि यस क्षेत्रमा घुमघाम गर्न आफ्नो केटाकेटीहरू अथवा विशेष अहिले चाहिँ यो श्रम संस्कृति पार्क, धरानको श्रम संस्कृति पार्क भन्ने बित्तिकै आफन्तहरू पाहुनाहरू कतैबाट आउनुभयो भने कहाँ जाने त भनेर घुम्नलाई पहिलो प्राथमिकता यो श्रम संस्कृति पार्क एरिया नै पर्दछ। जस्तै उहाँहरू यस क्षेत्रमा घुम्न आउनुहुन्छ। जस्तै यहाँनिर घुम्ने ठाउँ भन्दै विशेष गरी रक गार्डनको चिल्ड्रेन पार्क, रक गार्डन भइगयो, तल्लोपट्टि एसएनएस चौतारी, साथै रोज गार्डन, त्यसपछि आरा धरान, त्यसपछि अब मौनता क्षेत्र बनिँदैछ, त्यसपछि माथि श्रम संस्कृति पार्क एरियाको जति पनि एरियाहरू छ, यो निकै नै सुन्दर छ, निकै खुल आनन्द घुम्नलाई पनि निकै रमाइलो ठाउँ छ, त्यहाँनिर जानु सक्नुहुनेछ। यो साँच्चै नै एकपल्ट चाहिँ तपाईँहरू टाढोबाट आउँदै हुनुहुन्छ, धरान आउँदै हुनुहुन्छ, छुटाउनै नहुने ठाउँ धरानको श्रम संस्कृति पार्क एरिया हो। यो चाहिँ तपाईँको बस्ने चेयर, आराम चेयर।
हजुर, यो तपाईँको उभिएर लाउनु मिल्दैन, अनि बस्दा टुक्रुक्कै बस्दा फेरि घुँडाको त पुजै हुन्छ।
पूजै हुन्छ,
हजुर।
टुसुक्क बस्यो काम गर्यो। हाम्रो तल्लोपट्टिको दाइले चाहिँ जान्नुभएछ तलदेखि उभिएर है। सिँढी पनि रहेछ होइन, अल्को हुँदै जाँदा माथि चढ्दै चढ्दै सिँढी पनि बनाउनु भएको रहेछ उहाँले। ल यो श्रम संस्कृति पार्क एरिया। ल आज त नेपाली टोपीमा म हुँ नेपाली बाबु मेड इन नेपाल भन्ने एउटा गीत सुन्नुभयो?
मेड इन नेपाल त पहिले नै सुनेको त्यो पोखराको सुटिङ होइन, हिन्दी हेरेर पोखराको सुटिङ हो कि के होस् ज्ञानमा
जेस आज नेपाली टोपी चिटिक्क ओढेर के हो दाजु तरिका?
तरिका त अब यही तरिका त यस्तै हो, तर अलिकति ढुङ्गाको समस्या मलाई पर्छ कि के हो के हो।
ढुङ्गाको समस्या पर्यो।
हजुर,
ल यो चाहिँ के घामबाट कि पानीबाट जोगिने?
यो पानीको भनेको यहाँ पानी यहाँ छ है,
ए पानी पो रहेछ त नि दाजु।
पानी छ अलिअलि
यहाँ त के हो, पछाडि सपोर्ट पनि एकदम मजबुत छ त।
यो चाहिँ अलिकति केटाहरूलाई काटिहालेर के मैले त 1.5को भनेको थिएँ होइन, 1 इन्च 1.5को भनेको थियो, अनि देखाएको अर्को हो, ल्याएको अर्को, के गर्नु। अनि भनेको सानो लाउने ठुलो गकिलो लाउने भने चाहिँ हेर्दाखेरि ठुलो छ तर अलिकति हलुका छ।
ए तर डह्रो भयो नि परकोहरू भन्दा हेर्नु न
तर यो परको तलको त उचाल्न सकिँदैन नि, यो त हलुका छ कि
है। ए उचाल्न सकिँदैन, त्यो चाहिँ डह्रो छ अझै तल्लो चाहिँ।
तपाईँको
यो चाहिँ हेर्दा मात्रै अलिकति ठुलो हो।
हेर्दाखेरि अलिकति
ल ए हो त रहेछ त।
यस्तो यस्तो उचाल्न सकिन्छ होइन।
ए ल
मैले यो किसिमको लाउने विचार गरेको थिएँ, यो देखाएको, यो देखाएको, यो ल्याउनु, यो झन् साह्रो गरौँ भयो भनेको।
ए त्यो चाहिँ हो।
अनि यो केटाले 6 फुटे काट्नु भन्नु छ, ल्याएर 2-3 काट्यो, डेढ डेढको हो नि यो त, डेढ डेढको, डेढ डेढको काट्नु म त यो हाफ इन्ची 1.5 इन्ची हो।
डेढ डेढको। ए
यो जति पनि गर्नु छैन नि फेरि, त्यो त गर्नु छैन नि, तर पनि राम्रो छ, एकदम घकिलो छ कि मसला हालेर चट्टै लगायो भने यति बलियो हुन्छ।
ए ल घर किलो छ।
त्यो माथि जाली लगाइदिनुपर्छ होइन, जाली लगाएपछि यति डह्रो हुन्छ यो। अब मसला पनि मसलै मसला छ
यो मसला मसला कतिजनाको सिट हो यो चाहिँ?
यो दुईजनाको होला, तिनजनाको,
तिनजना दुईजनाकै सिट हो? तिनजनाको हो।
तिनजनाको बस्छ, तिनजना भने चाहिँ अब सुत्ने बस्ने मात्रै।
ल यसरी काम गरिरहनु भएको छ। यो फलैचा हाम्रो दाजु बनाउँदै हुनुहुन्छ, दिनै खटिरहनुहुन्छ, दुईजना टिम।
दुईजना थियौँ, अहिले तिनजना भएको छौँ।
यस आज ढुङ्गा बोक्ने पनि हामी देखिरहेछौँ। दाजु यो ढुङ्गा त यस्तो मजाले मिलाउनु भएको छ हाम्रो दाजु पनि
ढुङ्गा ल्याउनु साह्रो पऱ्यो कि मजाले
मिस्त्रीको पनि महामिस्त्री हो। हेर्नु न अब यो यस्तो मजाले मिल्ने गरी लाउनु भएको छ।
75को
75को
कहाँ 75 75 भने त मारिहाल्यो नि, 75 यहाँ त हाम्रो त्यो
ए 65को होइन त, 75 भयो मिस्टेक भयो।
हाम्रो सेम्पाङले दिँदैन नि,
65 65को।
काम गर्नु।
75को त दिँदैन,
ए
त्यही पनि आफ्नो सिप हो नि त, सिप कला भएपछि त गर्छु भन्नु त पाइयो नि त।
चोला भए पनि दिँदैन क्या। त्यसलाई प्रेसर हुन्छ होइन, हाई प्रेसर लो प्रेसर।
तपाईँले गरिराख्नु 65को
अनि हाम्रो जाली यो माथि उसिन्छ होइन, यो अलि माथि भन्नुहोस् है,
के मामा
जाली
जाली
लेभल कहाँ छ यहाँको?
यत्रो छैन त यो,
उता बाहिरको
योभन्दा अलिक हाइटै उठाउनु पऱ्यो नि तपाईँले।
ल है, ल है, तपाईँहरू हाइट पनि हेर्दै काम गर्नुहोस् है।
साह्रो भयो हाम्रो
छेउ कुना सबै मिलाउनै पऱ्यो।
छेउकुना हेर्नु न, तपाईँको यो लेभल पाइप लेभल के भन्नु यसलाई,
स्पिड लेभल।
स्पिड लेभल त अनि भित्तामा टाँसिरहेछ त नि,
यो चुम्बकीय
त्यो होइन, त्यो चाहिँ के भने आजभोलि चुम्बक गरेर बनाएको छ, टाँसाइदिएको अनि त्यो।
चुम्बकवाला
टसाइदिनु भयो होला।
अनि यहाँ छोक छैन भने यहाँ बराबर
ए टाँसी बस्छ, हेर्दै काम गर्यो।
होइन। अब त्यो त जाम बस्यो, के पनि हुने, त्यो त हिजो नै दाम भइसक्यो।
ए
यसको त एउटा मोटरसाइकल आउँदा पनि हुँदैन, ठोकिँदा पनि जाँदैन, उक्लिन्छ मात्रै, जाँदैन।
जाँदैन अब त। ए ठिक, हाम्रो दाजुहरू एकदम मजाले काम गरिरहनु भएको छ।
उक्लिन्छ मात्रै होइन, जाँदैन, उक्लिन्छ।
उक्लिन्छ मात्रै जाँदैन।
हाम्रो रजनले के भनेको छ, उक्लिने काम नगर्नु, भत्किने काम नगर्नु, उक्लिने काम भनेर। फेरि सम्झाउँछ के भनेको भनेर।
अब यहाँ दर्शकहरू हेर्ने नै कन्फ्युज हुनुभयो होला क्या, यो दाजुले के बोलिरहनु भएको छ भन्ने कुरो कन्फ्युज भइसक्यो।
हो। अब मेरो स्टार्ट हुन्छ काट्ने। त्यो पानी ल्याउनुहोस् है, पानी
दिगो गर्नु पऱ्यो।
पानी ल्याउनुहोस् है, पानी। ल यतापट्टि यसरी पर्यटकहरू हामी देखिरहेछौँ।
पानी त्यहाँ ऊ त्यहाँ पाइप फिट गर्ने राख्ने के। अब मेरो काट्ने सुरु भइगयो।
ए अब काट्ने
त्यहाँ गाडी त चाहियो कि
ढुङ्गा चाहियो? ए ढुङ्गा काट्दै काम गर्दै होइन, तपाईँलाई मेसिन चलाउनु पनि सबै आउने रहेछ नि।
अब ढुङ्गा काट्ने मेसिन त चलाउन आउँछैन, अब के गर्ने त,
ड्रिल मेसिन पनि, ए ड्रिल अरे यो वेल्डिङ मेसिन पनि आउँछ नि?
वेल्डिङ चाहिँ आउँदैन।
आउँदैन?
त्यो जुन बाघको कुरो गर्नुपर्छ होइन,
भएको कुरो गर्दा चाहिँ त्यो चाहिँ आउँदैन, यो कटिङ चाहिँ आयो।
कटिङ र त्यो दुलो पार्ने चाहिँ आउँछ क्या, त्यो चाहिँ आउँदैन।
ए कति वर्ष भयो लगभग यो काम गर्नुभएको दाजु?
यो त भयो होला यहीँकै छ, तर यहाँ चाहिँ अहिले मात्रै हो,
ए अँ,
यहाँ चाहिँ हालसाल काम गर्दैछु, पहिल्यैदेखि गरेको छुइनँ यहाँ होइन, अहिले भर्खर
ए ल ल काट्नु काट्नु, सर गरेर काटिन्छ अब।
भर्खर यहाँ काट्ने हो। अब यहाँ हेर्दैछु यहाँ हाम्रो
ल ल यसरी बनिँदैछ है दर्शक महानुभावहरू यो फलैचा
रुख बिरा बनाइदिएको र।
हामीसँग नबोल्नु हुन्छ अरे। अनि हामी आउँछु भन्दाखेरि बिचमा छुटेर गएछ नि त माथि।
यसरी बनिसकेको छ है यो श्रम संस्कृति पार्क एरिया प्रवेशद्वार देखिरहनु भएको छ तपाईँहरूले। निकै सुन्दर बनिएको छ यतापट्टिको अवस्था। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।